सत्यनारायण श्रेष्ठ, शङ्खरापुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष अनि यो अहिले भइरहेको कार्यक्रमको चाहिँ सह आयोजक।
अब शङ्खरापुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ भनेपछि यहाँको उद्योग वाणिज्यको महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। अब शङ्खरापुर सांस्कृतिक ऐतिहासिक नगरी हो होइन, यो सांस्कृतिक र ऐतिहासिक नगरलाई झल्किने गरेर चाहिँ कस्तो प्रवर्धन हुँदैछ, विशेष गरेर उद्योग धन्दा सञ्चालन प्रवर्धन गर्दाखेरि यहाँको फोहोर व्यवस्थापनमा अथवा आम समुदायको जनजीवनमा वातावरण परिवर्तनमा ठुलो असर परेको छ भनेर गुनासोहरू पनि आउने गर्छ होइन।
हजुर हजुर।
यो वस्तुस्थितिमा चाहिँ विशेष गरेर शङ्खरापुरको ऐतिहासिकतालाई झल्किने गरी कस्तो व्यवसाय प्रवर्धन गर्दै हुनुहुन्छ?
अहिले त व्यवसायहरू सबै लगभग लगभग धराशायी जस्तो भइरहेको छ। त्यसको लागि चाहिँ हामीले विभिन्न प्रकारको कार्यक्रमहरू यहाँको व्यवसायीहरूलाई नयाँ तरिकाले व्यवसायहरू कसरी गर्न सकिन्छ, यहाँको व्यवसायहरू के कस्तो भइरहेको छ भन्ने सम्बन्धीमा चाहिँ हामीले विभिन्न प्रकारको तालिमहरू पनि दिएका छौँ। अर्को चाहिँ यहाँ स्थानीय तौरमा गर्नुपर्ने अरू नयाँ व्यवसायहरू, पहिलाको व्यवसायहरूलाई कसरी हामीले उकास्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले अध्ययनहरू, गोष्ठीहरू र त्यसको अनुगमनहरू पनि हामीले गर्ने गरेका छौँ र आगामीमा दिनहरूमा अरू कार्यक्रमहरू पनि गर्ने लक्ष्य राखेका छौँ।
हजुर, अब यो पछिल्लो चरणमा जलवायु परिवर्तनको असरहरू र त्योसँगै नेवार समुदायको विशेष गरेर कला संस्कृतिमा परेको प्रभावलाई व्यवसायीहरूले कसरी हेर्नुहुन्छ?
यो व्यवसायमा चाहिँ अब के भन्दाखेरि यो कला संस्कृतिमा पनि यो जलवायु परिवर्तनले धेरै नै असर पुर्याउँछ। अब जुन समयमा हुनुपर्ने समयमा आफ्नो कला संस्कृति भइरहेको छ, तर वातावरणले चाहिँ जुन प्रडक्सन हुनुपर्ने, जुन आउनुपर्ने सामानहरू त्यो चाहिँ अनुकूल रूपमा आउँदैन। त्यसले गर्दाखेरि केही प्रभाव त परेकै हुन्छ यसमा। अब कृषि सम्बन्धी कृषिमा पनि धेरै नै फरक पर्छ। अब कृषि उत्पादित वस्तुहरूमा पनि जलवायु परिवर्तनले गर्दाखेरि जुन समयमा प्रडक्सन हुनुपर्ने त्यो समयमा प्रडक्सन हुँदैन। अनि जुन एकुरेट पहिलाको जुन कन्टिन्यू रूपमा भइरहेको जुन क्रियाकलापहरू त्यसमा चाहिँ केही न केही परिवर्तन त भएको छ। अब यसको लागि चाहिँ अब हामीले के गर्न सकिन्छ त्यो त अब त्यसको लागि
के गर्दा हुन्छ होला प्राकृतिक जीवनशैलीलाई प्राकृतिक रूपमै व्यवस्थापन गर्नलाई औद्योगिक व्यवसायको तर्फबाट कस्तो भूमिका हुनुपर्छ?
त्यसको लागि चाहिँ अब प्राकृतिक अनुसारै हामीले त्यो जुन उत्पादित वस्तुहरूलाई बजारमा लाने यताउति त्यो सबै त्यसलाई मिलाएर जान सक्नुपर्छ र यहाँ भएका प्रडक्सनहरूलाई पनि बजारमा चाहिँ अब त्यो कसरी अब जुन त नभएको चिजलाई त बाहिरबाट पनि ल्याउनु पर्ने हुन्छ, अगाडि पछाडि हुन्छ, त्यसको लागि पनि हामीले म्यानेज गर्नुपर्ने जस्तो देखिन्छ।
हुन त अब औद्योगिक व्यवसायले पनि स्थानीय उत्पादनलाई प्रवर्धन गर्न भन्छ नि होइन, साँखुको उत्पादन के हो खास?
हजुर, यहाँको त पहिला त आलु हो, पहिला त्योभन्दा पहिला त खुर्सानी हो सबभन्दा पहिला, त्यसपछि चाहिँ आलु हो। अहिले चाहिँ गोलभेडादेखि लिएर धेरै कृषि सम्बन्धी उत्पादित वस्तुहरू पनि छ। अब यहाँ चाहिँ यो वन जङ्गल पनि धेरै भएको क्षेत्र भएको हुनाले वन जडीबुटीमा पनि यहाँ हामीले नगरपालिकासँग कुरा गरेर जडीबुटी सम्बन्धी पनि हामीले त्यसको लागि पहल गर्नु पर्यो भन्ने मैले चाहिँ कुराहरू राखिरहेका छौँ।
जडीबुटीमा? हजुर
र साथसाथै अब यहाँ कृषि उत्पादित वस्तुहरूलाई पनि स्थानीयमा बढी जोड दिएर र उत्पादित वस्तुहरूलाई अब जस्तै यहाँको धान बाली भयो, गहुँ बाली भयो होइन, अन्न बालीमा, अनि त्यसपछि जडीबुटी बालीमा भयो, अनि तरकारी बालीहरूमा सबै ठाउँमा चाहिँ हामीले पकेट क्षेत्रको हिसाबले छुट्याएर उत्पादन गरेर त्यसलाई चाहिँ मार्केटिङ गर्नुपर्छ भन्ने चाहिँ हामीले त्यसको लागि चाहिँ अवधारणा राखेर हामी अगाडि सार्ने विचारमा राखिरहेको छौँ।
हजुर हजुर। अब औद्योगिक व्यवसायले व्यापार मात्र होइन, समुदायको सांस्कृतिक स्तरलाई पनि उकास्नलाई योगदान दिन सकिन्छ, समुदायको उत्पादनलाई पनि बजारीकरण गर्न सकिन्छ पक्कै पनि होइन। अब यो ऐतिहासिक नगरी साँखु जुन शङ्ख आकारको भनेर परापूर्वदेखि यहाँको ऐतिहासिकलाई झल्काउँदै यहाँको रहनसहन जीवनशैली जुन विकास भइरहेको छ प्राकृतिक रूपले सांस्कृतिक रूपले, यसलाई जीवन्त राख्न अब औद्योगिक व्यवसायको तर्फबाट कस्तो भूमिका खेल्न सकिन्छ?
अब यहाँ उत्पादित वस्तुहरूलाई यही ठाउँमा चाहिँ परिचालन गर्ने र यहाँ नभएका वस्तुहरूलाई बाहिरबाट इम्पोर्ट गर्ने जस्तो कुराहरूलाई चाहिँ हामीले यो विभिन्न प्रकारको मेलाहरू, महोत्सवहरू हामीले गरेका नै छौँ। यो जस्तै शङ्खरापुर महोत्सव पनि भइरहेको थियो गत वर्षमा। त्यसै गरेर यहाँ चाहिँ अब सालनारी मेला लाग्छ होइन, अरू अरू जात्राहरू पर्वहरू हुन्छ। अब सबभन्दा बढी चाहिँ सालनारी मेलामा चाहिँ यहाँको स्थानीय तरकारीहरू, स्थानीय वस्तुहरू धेरै नै बिक्री हुन्छ। यो बाहिर जानुपर्ने छैन। यहाँको सुन्तलाहरू पनि यहीँ स्थानीय क्षेत्रमै बिक्री हुन्छ। साथसाथै अर्को चाहिँ हामीले हाट बजार सञ्चालन गरेर यहाँको वस्तुहरूलाई चाहिँ राम्रोसँग बिक्री वितरण गराउने चाहिँ हामी अगाडि बढ्न खोजिरहेका छौँ।
हुन्छ, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।